नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। यति राम्रो ठाउँमा इटहरी भाटभटेनी सुपरमार्केट नजिकै, पकली चोकको नजिकै, सशस्त्र ब्यारेकको पनि नजिकै भएको इटहरी 18 को वडा कार्यालयको पछाडिपट्टि भएको जग्गाहरू जुन बिक्रीमा आएको छ। 10वटा घडेरी छ, ठुलो बाटोमा टच भएको, इटहरी रिङ रोडमा टच भएको प्लोटिङमा भएको घडेरी छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला। तपाईँलाई म इटहरी भाटभटेनी सुपर मार्केटदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। जग्गा धनीलाई नै भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। चोकबाट तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ। भाटभटेनी नजिकै भएको जग्गा छ। हेर्नुहोस्, पहिले म तपाईँलाई भाटभटेनीबाट यहाँसम्मको बाटो कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, देखेको इटहरी भाटभटेनी सुपर मार्केट हो। हामी इटहरी चोकबाट पश्चिमतर्फ आइरहेको छौँ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट नेपालको कुनै पनि ठाउँबाट इटहरी भाटभटेनी भन्न पनि आउन सक्नुहुन्छ। भाटभटेनीबाट लगभग 300 मिटर पश्चिमतर्फ आउनुभयो भने इटहरी पकली चोक छ। हेर्नुहोस्, अगाडि कान्छी चोक छ, कान्छी चोक नपुगिकन पकली चोक आउँछ। पकली चोकबाट यो रिङ रोड, यो उत्तरतर्फ गएको बाटो लगभग 700 मिटर आउनुभयो भने तपाईँले मन्दिर देख्नुहुन्छ। मन्दिरकै अपोजिटपट्टि भएको जग्गा छ। हेर्नुहोस्, कसैलाई सोधिराख्नु तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो व्यायामशाला र मन्दिर छ यहाँनिर। लगभग 700 मिटर आएपछि अगाडि कुखुरा फर्म छ, कुखुरा फर्म पुग्नु पर्दैन। हेर्नुहोस्, यो देखेको प्लोटिङमा भएको जग्गाहरू छ। यति राम्रो ठाउँमा इटहरीको बेस्ट लोकेसनमा भएको, इटहरी भाटभटेनी सुपर मार्केट नजिकै भएको यो देखेको प्लोटिङमा भएको जग्गा 10वटा घडेरी बाँकी छ। हेर्नुहोस्, उत्तर मोडा भएको घडेरी छ, सबै घडेरी उत्तर मोडा भएको घडेरी छ। हेर्नुहोस्, अगाडि पकलीको कुखुरा फर्म भन्न पनि आउनुहुन्छ। कुखुरा फर्म नपुगिकन ओरतिरै तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ। हेर्नुहोस्, प्लोटिङमा अहिले यो काँस लगाएर जङ्गल जस्तो देखिएको छ। यो सबै फाँडेर उहाँले जेसिबी लगाएर एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, तपाईँ इटहरी पकली आउनुभयो भने पकली चोकबाट उत्तर 700 मिटर आउनु तपाईँले व्यायामशाला र मन्दिर देख्नुहुन्छ। मन्दिरकै पश्चिमपट्टि भएको घडेरी हो। हेर्नुहोस्, यता भाटभटेनी सुपर मार्केट नजिकै छ। तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ। यो बाटोबाट तपाईँ तर्रा हुँदै धरान पनि जान सक्नुहुन्छ। धरानपट्टि पनि यो बाटो आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको प्लोटिङमा भएको जग्गाहरू छ। हेर्नुहोस्, यता पूर्वपट्टिको पूर्व फर्केको घडेरीहरू चाहिँ बिक्री भइसकेको छ र अब उत्तरको घडेरी मात्रै बाँकी छ भनेर भन्नुहुन्छ। 10वटा घडेरी छ। हेर्नुहोस्, उत्तर मोडा भएको यो धान लागेको जग्गाहरू चाहिँ पर्छ। अब 10वटा घडेरी बाँकी छ भन्नुहुन्छ। 30देखि 35 फिट मुख भएको 9.5 धुरदेखि 11 धुरको टुक्राहरू छ। हेर्नुहोस्, 32 फिटको ठुलो पिच बाटोमा टच भएको यो बाटोहरू चाहिँ 20 फिटको बाटो हो। ड्रेन पनि लागिसकेको छ। यो काँसले गर्दा देखिएको छैन। उहाँले जेसिबी लगाएर एकदमै सफा गरेर यो सबै सफा गरेर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। सबै ठाउँमा हिँड्दै आउन सक्नुहुन्छ। इटहरी 18 नम्बरको वडा कार्यालयको पछाडिपट्टि भएको अगाडि देखेको सशस्त्र ब्यारेक हो। सशस्त्र ब्यारेकको पनि नजिकै, पकली चोक पनि नजिकै, भाटभटेनी पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा यति राम्रो घडेरीहरू छ। अहिले यो काँस पलाएर चाहिँ जङ्गल जस्तो देखिएको हो। उहाँले फाडेर सफा गरेर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, पछाडिबाट देखाइदिन्छु अझै म। यो देखेको त्यो वालबाट उतापट्टि मदन कृष्ण र हरिवंश उहाँहरूले हस्पिटल बनाउनुलाई राख्नुभएको जग्गा हो त्यो। त्यहाँ हस्पिटल बनेपछि यो यहाँको दाम अझै डबल हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, सिधै अगाडि इटहरी 18 नम्बरको वडा कार्यालय छ। वडा कार्यालयको पछाडिपट्टि पर्छ यो जग्गा। हेर्नुहोस्, सबै डिटेल्सहरू देखाइदिइसकेको छु। इटहरी भाटबाट यहाँसम्म कसरी आउँछ त्यसको डाइरेक्सन पनि दिएको छु। 20 फिटको बाटो छ, उत्तर मोडा भएको, 30देखि 35 फिट मुख राखेर बनेको, 60देखि 70 फिट लम्बाइ भएको घडेरीहरू छ। यो पछाडिबाट चाहिँ 3,20,000देखि रेट राख्नु भएको छ। 3,20,000देखि 3,50,000 रुपियाँ धुरको घडेरीहरू छ। तपाईँले 9.5 धुर लिनुभयो भने 30,40,000मा आउँछ र 10 धुर लिनुभयो भने 32 लाख रुपियाँ पर्छ। तपाईँले 11 धुर पनि लिन सक्नुहुन्छ। सबैमा दाम मिलाएर दिने कुरा गर्नुभएको छ। सबै कुराको सुविधा भएको ठाउँमा यति सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। कसैलाई कमिसन पनि दिनु पर्दैन। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गराइदिनु होला। Thanks, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.